प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खुवाएर बाघ पाल्न नसकिने बताएका छन्। बिहिबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयले कोप 29 को समीक्षाका लागि आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वनको क्षमता हेरेर मात्रै नेपालले बाघ पाल्नुपर्ने बताएका छन्। उनले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी बाघ रहेको बताएका छन्। अरूले भने अनुसार बाघको संख्या अब बढाउन नसकिने प्रधानमन्त्री ओलीको भनाइरहेको थियो। नेपालले मित्र राष्ट्रहरूलाई बाघ पाल्ने भए उपलब्ध गराउने, तर अब बाघको संख्या बढाउन नसक्ने बताएका छन्। प्रधानमन्त्री ओलीले नेपाललाई 30% मात्रै जंगल भए पुग्ने उल्लेख गर्दै नेपालले गरेका कामको सही मूल्याङ्कन र सम्मान हुन नसके अरू देशका लागि जंगलको संरक्षण गर्न नसक्ने बताएका छन्। उनले नेपाललाई 47% जंगल राखेको सम्मान र कदर नगरे 30% मात्रै जंगल राख्ने र बाँकी भूभागमा अन्न उब्जाउने खाने बताएका छन्।
कति भइसक्यो अहिले? 350 भन्दा बढी बाघ छन्। जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले छुट्याउनु। यत्रो सानो देशमा 350 भन्दा बढी बाघ। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ, 350 बाघ होइन। उपहार दिउँ हाम्रा मित्रहरूलाई। कोही बाज पालेका हुन्छन्, कोही मजुर पालेका हुन्छन्, त्यस्ता चरा के पाल्ने, बाघ पाल्ने नि ढ्याक दिउँ साथीहरूलाई, विभिन्न देशलाई उपहार दिउँ बाघ। खोर समेतै दिनुपर्छ भने पनि दिउँ। तर जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, यो हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता। नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि भने, त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ त्यो हेर्नु पऱ्यो नि। 47% वन क्षेत्र हाम्रो छ, सानो कन्ट्रिब्युसन हो। खोला नाला ताल तलैया हामीसँग छ, त्यसले कति पर्सेन्ट दिन्छ?
नेपालको अरूले चिन्ता नगर्ने तर नेपालले अरूको चिन्ता गरिरहनुपर्छ भन्ने नरहेको उनको भनाइरहेको थियो।